नमस्कार दर्शकवृन्द, आज वैशाख 30 गते मङ्गलबार यो बिहानको समयमा हामी टियु क्रिकेट मैदानमा छौँ। सधैँजसो अपडेट दिने क्रममा आज पनि हामी टियु क्रिकेट मैदानमा आइपुगेका छौँ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, नियमितकै कामहरू भइरहेको छ र बिस्तारै बिस्तारै प्रगति पनि देखिँदै गएको छ। चमत्कारिक रूपमा होइन, बिस्तारै बिस्तारै कामको गति लिइरहेको छ, काम भइरहेको छ। जुन कामहरू नियमित हुनुपर्छ त्यो भइ नै रहेको छ। तपाईँ 60,000 स्क्वायर फिटको दृश्य देखिराख्नु भएको छ र त्यहाँ प्रोटेक्सन पाइलिङमा काम भइरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। र टाढाबाट यो 60,000 स्क्वायर फिटको दृश्य निहाल्दाखेरि हिजो र आजमा केही परिवर्तन देख्न सक्नुहुन्छ। यसको तल्लो भागमा ढलानको कामहरू भएर माथिल्लो भागमा भने हुने क्रममा छ र यहाँ प्रोटेक्सन पाइलिङको ठिक पछाडिपट्टिको भागमा थप काम गरिँदैछ। त्यहाँ ढलानको लागि तयारी गरिएको छ र त्यहाँ मसलाहरू घोल्ने कामहरू भइरहेको छ र कामदारहरू काममा लागिराख्नु भएको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। पाइलिङको कामहरू म्यानुअल्ली भएको छ, श्रम शक्ति लगाएर गरिएको छ र केही कामहरू त्यहाँ अब संरचनाको धेरै हदसम्म काम भइसकेको अवस्थामा मेसिन लान नमिल्ने हुँदा म्यानुअल्ली श्रम शक्ति लगाएर नै काम गरिएको छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। र पछाडिपट्टि पनि इँटाको गारो लगाउँदै जाने क्रम छ। आधाभन्दा बढी सकिसकेको छ भन्दाखेरि केही भागमा अब इँटाको गारो लगाउने काम भइरहेको छ। यता हामी तपाईँलाई 23,000 स्क्वायर फिटको दुईटा ब्लकमध्ये एउटा ब्लकको दृश्य देखाइरहेका छौँ, जहाँ स्काफोल्डिङको कामहरू हुने अवस्थामा छ र पारिबाट तपाईँलाई यो 60,000 स्क्वायर फिटको दृश्य र फेरि हामी 23,000 स्क्वायर फिटको दृश्यमा एकापट्टि ढलानको लागि बिमहरू राखेर सेट गरिसकिएको छ। तल्लो भागमा ढलान गरिएको छ भने अब अर्को बी ब्लकमा चाहिँ ढलानको काम बाँकी नै छ, स्काफोल्डिङको काम अगाडि बढिरहेको छ। फर्माहरू तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ फर्मा तयार गरिएको छ। त्यो अगाडि उतापट्टिको ब्लकमा जस्तै यतापट्टिको ब्लकमा पनि यसरी नै सेट हुनेछ, राइजिङको काम हुनेछ र पछिल्लो भागमा अन्डरग्राउन्डको लागि स्पेस रहनेछ। यो 23,000 स्क्वायर फिटको एउटा काम हुँदै गरेको ब्लक तपाईँलाई हामी देखाइरहेका छौँ र यहाँ 2500 भन्दा बढी, यो दुईटा ब्लकमा 2500 भन्दा बढी दर्शक बस्न सक्नुहुनेछ। र तपाईँलाई थाहा नै छ 60,000 स्क्वायर फिटमा भने 7500 वा सोभन्दा बढी दर्शक अटाउन सक्नुहुन्छ। र यो पहिलो फेजको काम तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो असार 24 गते सक्नुपर्ने म्यान्डेट छ र काम निरन्तर भइरहेको छ। स्काफोल्डिङमा कामदारहरू धमाधम काम गरिराख्नु भएको छ र रडहरू र स्काफोल्डिङका सामानहरू डोरी लगाएर तान्ने राख्ने कामहरू पनि भइरहेको छ। र यो ढलानको अन्तिम अन्तिम तयारीमा बिमहरू राखेर फर्माहरू ठोकेर तयार गरिएको छ र यो ढलान भइसकेपछि अत्यन्तै सुन्दर दृश्य देखिनेछ। र 60,000 स्क्वायर फिट भिआइपी बिल्डिङ हो भने यो भिआइपी प्याराफिट हो भने यो चाहिँ भिभिआइपी प्याराफिट मान्न सकिन्छ। यसमा राइजिङको पनि काम छ र स्लोपको डिजाइन निकै सुन्दर देखिएको छ र यो तयार भइसक्दाखेरि यो अत्यन्तै अत्यन्तै सुन्दर देखिनेछ। पछिल्लो भागमा तपाईँ पछाडिपट्टि देख्नुभयो भने रुखहरूले अझ यसको सौन्दर्यतालाई बढाउनेछ, पछाडि बढाउने नै छ। र तपाईँ यो ग्राउन्ड हेर्नुभयो भने अत्यन्त हरियो देखिएको छ र यो पानी परेपछि यो ग्राउन्ड अझ हरियो र राम्रो सुन्दर देखिनेछ। र हामी अपेक्षा गरौँ खासै यसपालि अब असार साउन नलागेसम्म पानी पर्दिएन भने ग्राउन्डको काम गर्न चाहिँ सहज हुन्छ र त्यसले बाधा पनि गर्दैन। र प्याराफिट ढलान भइसकेपछि, कङ्क्रिटिङको काम भइसकेपछि पानी परिदियो भने त्यो सेट हुन अझ सहज हुने र फाइदा नै पुग्ने देखिन्छ। र यहाँ बिमको काममा कामदारहरू निरन्तर लागिराख्नु भएको छ। तारजाली बुन्ने कामहरू यहाँ भइरहेको छ र ढलानको प्रक्रियामा छ। तल्लो भागमा चाहिँ बेसमा चाहिँ ढलान गरिसकिएको छ र राइजिङमा ढलानको लागि काम भएको छ। यहाँ कटिङ र बेन्डिङको कामहरू तपाईँ देख्न सक्नुहुन्छ। यो पछाडिपट्टिको भागमा कटिङ, बेन्डिङ र यो पिल्लरहरूको लागि चाहिने रडका कामहरू यहाँ भइरहेको तपाईँ दृश्यमा देखिराख्नु भएको छ। र पछाडिपट्टि बैजनी रङमा फुलेको फुलको दृश्य पनि तपाईँ यहाँ देख्नुभयो, निकै निकै सुन्दर देखिन्छ। र यहाँ फर्मा ठोक्ने काम पनि भइरहेको छ, फर्माको तयारी गरिएको छ। यो अब प्यारापिटको लागि फर्माहरूको काम धेरै नै छ र यहाँ सेट गर्नुपर्ने छ र यहाँ मिलाउने, तपाईँको बेसलाई मिलाउने, अनि त्यसपछि प्रेसराइज गर्ने, माटोलाई सेट गर्ने कामहरू चलि नै रहेको छ। यो निरन्तरको काम, यो नियमित काम हो। हामी अपेक्षा गरौँ छिटै नै यो प्यारापिटको बिम फर्माहरूको काम सकेर ढलान हुनेछ र ढलान भइसकेपछि हामीले लगभग सबै काम सकियो भन्न सक्छौँ। त्यसपछि खास काम रहँदैन। ढलान सेट भइसकेपछि फर्मा निकाल्ने र तपाईँको प्लास्टिकको कुर्सी राख्ने काम हुनेछ। र कुरा के पनि आइरहेको छ भन्दाखेरि भारत र पाकिस्तानको कन्फ्लिक्टले गर्दाखेरि यो युद्ध र यो समस्याहरूले गर्दाखेरि त्यहाँबाट आउने सामान निकासा गर्न समस्या पो हुन्छ कि फ्लड लाइट र सिटको लागि भन्ने कुराहरू पनि आइरहेको छ। र युद्ध विराम भइसकेको अवस्थामा अब भने त्यसो नहोला कि भन्ने हामी अपेक्षा गर्छौँ। एका बिहानै एकदम घमाइलो दृश्य छ यहाँ हामी देख्न सक्छौँ। र तपाईँ त्यहाँ माथिपट्टि हेर्नुभयो भने माटोलाई राखेर ठ्याक्क डोजरले माथि प्रोटेक्सन पाइलिङभन्दा पछाडिको भागको माटोहरू काटेर अगाडि फालिरहेछ र त्यसलाई चाहिँ प्रेसराइज गरेपछि कति राम्रो दृश्य देखिएको छ। प्लानिङ गरेको जग्गा जस्तो चटक्क परेको कोलमहरू देखिएको छ र त्यसलाई प्रेसराइज गरिराखिएको छ। उताको भागबाट तपाईँले हेर्नुभयो भने प्रेसराइज गर्दै आइएको छ र यो राख्दै गएपछि अब तपाईँको माटोलाई त्यत्तिकै छोड्ने कुरा हुँदैन, प्रेसराइज गरेर बलियो बनाउने, त्यहाँ डोजर हिँडाएर बलियो बनाउने, अनि त्यसपछि त्यसलाई बल्ल चाहिँ त्यो तपाईँको ढलान गर्नको लागि उपयुक्त हुन्छ। बिमहरू राखिसकेपछि, फर्माहरू ठोकिसकेपछि बल्ल त्यो ढलानको लागि उपयुक्त हुन्छ। र गारो, इँटाको गारो लगाउने काम पछाडि भागमा पनि उत्तिकै चलिरहेछ र नियमित हामीले केही न केही धेरथोर परिवर्तन हुने देखिरहेछौँ। र यो ठुलो काम हुँदाखेरि रातारात त्यस्तो परिवर्तन आउँदैन, बिस्तारै काम हुन्छ र नियमित काम भयो भने हाम्रो लागि त्यो नै राम्रो कुरा हो। अब ठुला ठुला प्रोजेक्टहरू, सरकारी प्रोजेक्टहरू रोकिन्छन् अनि पैसा निकासी हुँदैन, ठेकदार भाग्छ, यी समस्याहरू हाम्रोमा धेरै देखिएछ पहिला। तर यहाँ टियुकोमा चाहिँ तपाईँको सहरी विकास मन्त्रालयको प्रत्यक्ष निगरानी, प्रधानमन्त्री कार्यालयबाट सीसीटीभी मार्फत नियमित चेकजाँच लगायतका कुराहरूले गर्दाखेरि यहाँ त्यो समस्या हुँदैन भन्ने हामी आशा गर्न सक्छौँ। किन भन्दाखेरि काम नियमित गतिमा भइरहेको छ र निर्माण कम्पनीहरू पनि अब असार 24मा सक्न कटिबद्ध हुनुहुन्छ। उहाँले समयमै सकिन्छ, अब कुनै पनि हालतमा सकिन्छ भन्नुभएको छ। सरसर्ती हेर्दाखेरि तपाईँको यो फास्ट ट्र्याकमा काम गर्दा पनि तपाईँको स्टेडियम बन्नको लागि ठिकै खाले स्टेडियम बन्न पनि तपाईँको 4 महिना भनेको नर्मल टाइम हो, त्यति लाग्छ नै, अझ सोभन्दा बढी लाग्छ। किन भन्दाखेरि अमेरिकाले पछिल्लो समय वर्ल्ड कप गराउँदा पनि, T20 world cup गराउँदा पनि तपाईँको फास्ट ट्र्याकमा काम गर्दा पनि उनीहरूसँग सबै खाले सेवा सुविधा, यन्त्र औजार र कामदारहरूको तपाईँको सुविधा रहँदा पनि उनीहरूलाई पनि 4 महिना लागेको थियो। एकदमै फास्ट ट्र्याकमा गर्छौँ भन्दा पनि 4 महिना लागेको थियो। र हामीसँग धेरै कुराहरूको कमी हुन्छ र बाहिरबाट धेरै सामानहरू मगाउनु पर्ने हुँदा पनि थोरै समय बढी लाग्छ। तर यो 4 महिनामा काम सक्नु पनि अत्यन्त सुखद पक्ष हो र यसलाई फास्ट ट्र्याकमा भएको, चाइनिज शैलीमा भएको काम भन्न मिल्छ। र यहाँ तपाईँले देख्नुभयो फ्लड लाइटको यहाँ निर्माण हुँदै गरेको दृश्य बेसमा, जुन काम बेसमा भइरहेको छ, तलपट्टि 1 मिटरको ढलान भएको छ, त्योभन्दा माथि 1.9 मिटर ढलान हुनेछ। र माथिपट्टि तपाईँले नट बोल्टहरू देख्नुभयो, 36वटा नट बोल्टहरू त्यहाँ टाइट गरिन्छ र त्यहाँ चाहिँ तपाईँको हाइमास पोल ल्याएपछि हाइमास पोललाई त्यहाँ जडान गरेर फ्लड लाइट त्यहाँ लाइटमाथि जडान गरिदिन्छ। र यो नेपालमा तपाईँको फ्लड लाइट कुनै पनि गेममा, फुटबल क्रिकेट कुनै पनि गेममा राखिने सबैभन्दा ठुलो साइजको फ्लड लाइट हुनेछ। किन भन्दाखेरि यो 50 मिटरभन्दा माथिको हुनेछ र त्यसलाई चाहिँ तपाईँको तलमाथि पनि गर्न मिल्छ। हाइमास पोलहरू हो, त्यो तपाईँको खण्ड खण्ड हुन्छ, खण्डित रूपमा हुन्छ र त्यसलाई सेट गर्दै नटिङ गर्दै माथि बढाउँदै जाने प्रक्रिया हुन्छ, जुन तपाईँले एक्स्ट्रा टेक ओभलमा पनि देख्नुभयो होला। र यहाँ चाहिँ बेसमा काम भइरहेको छ, यसलाई चाहिँ ढलान गरिसकिएको छ, पानीले सेट गर्न भिजाइएको छ, बोरा पनि राखिएछ राम्रोसँग सेट होस् पानी खाओस् भनेर। र पानी राखेर यसलाई चाहिँ यो सेट भइसक्यो बेस भनेर यसको चाहिँ सेफ्टी कर्नरहरू चाहिँ फुटालिएको छ र अब त्यो माथि ढलान हुनेछ। र हाइमास पोलहरू आएपछि यसलाई सेट गर्न चाहिँ खास टाइम लाग्दैन। यसको काम भनेको बेसमा नै बढी लाग्ने हो। बेसमा तपाईँको तलसम्म लगेर प्रोटेक्सन पाइलिङको माध्यमबाट तलसम्म लगेर खनियो, मेसिनले माटो निकालियो र सेट गराइयो पिलरको रूपमा र यसलाई बाहिर निकालेर फेरि बेस बनाइयो। गर्दाखेरि यो अत्यन्त मजबुत हुन्छ र यो चाहिँ तपाईँको जस्तो सुकै हावाहुरीले पनि हल्लाउन नसक्ने खाले हुन्छ, एकदमै बलियो हुन्छ यो। र यो यसले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड पनि पार गर्नुपर्ने हुन्छ, त्यो भएर त्यही हिसाबले नै बनाइएको छ। हाम्रोमा धेरै कामहरू काम चलाउ हुन्छ, तर यो चाहिँ तपाईँको आइसिसीको मान्यता प्राप्त ग्राउन्ड र फेरि मान्यता प्राप्त हुनको लागि यसले पुरै मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। र फ्लड लाइटको उचाइ, प्याराफिटको डिजाइन लगायत त्यसको चाहिँ भौतिक संरचनाको तपाईँको स्ट्रेन्थ कति छ त, त्यो कतिको मजबुत छ भन्ने कुरा आइसिसीले चासो राख्छ र ती सबै कुराहरू पुरा गरेर नै यो टेन्डर प्रक्रियामा गइएछ र त्यसरी नै काम भएको छ। निरीक्षण परीक्षण पनि त्यसरी नै भएको छ र हामी मान्न सक्छौँ यो अत्यन्तै बलियो रङ्गशाला बन्नेछ, अत्याधुनिक शैलीको बन्नेछ र 10,000 दर्शक क्षमता भएको तपाईँको सुन्दर स्टेडियम बन्नेछ। र हामी मान्ने हो भने चितवन र गौतम बुद्ध, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला र यो टियु क्रिकेट मैदानको रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको नै हुनेछ। र हामी आशा गरौँ एक्स्ट्राटिक ओभरले प्याराफिट बनाउन बाँकी छ र त्यो पनि एउटा व्यक्तिले बडो मिहिनेतका साथ बडो श्रद्धाका साथ बनाउनु भएको छ, त्यो पनि एकदमै अत्याधुनिक प्याराफिट बनोस् र त्यहाँ पनि एकदम राम्रो रङ्गशाला बनोस् भन्ने हामी शुभेच्छा व्यक्त गरौँ। र यी यसै रङ्गशालाहरू बन्दै गर्दाखेरि र क्रिकेटको विकासमा थप योगदान पुग्नेछ र यो उनीहरूको लागि चाहिँ पाठशाला नै हो। उनीहरूले खेलाडीहरूले यहाँबाट सिक्ने कामहरू गर्नेछन्, यहाँ खेल्नेछन् र यसले चाहिँ थप हौसला प्रदान गर्नेछ, क्रिकेटको एउटा माहौल बन्नेछ र यो धेरै हिसाबले सुखद पक्ष पनि हो। र हामीलाई यहाँ खास हतार पनि खासै छैन, किन भन्नुहुन्छ भने यहाँ अब कुनै गेम झट्टै भइहाल्ने छैन र राष्ट्रिय लेभलका खेलाडीहरूको गेम पनि स्कटल्यान्डमा अब सिरिजहरू हुने, सिडब्लुएलका तपाईँको सेकेन्ड फेजका त्यो खेलहरू पनि बाहिर हुने हुँदाखेरि यो ग्राउन्डमा त्यति हतार छैन र केही गेमहरू हुनुपर्ने अवस्थामा मूलपानी क्रिकेट स्टेडियममा यहाँ हुन सक्छ र बाहिर पनि काठमाडौँ बाहिर गर्ने गेमहरूमा पनि त्यति समस्या छैन। तर यो चाहिँ अब बनिसक्छ असार 24 मा भन्ने हामीले अपेक्षा लिएका छौँ। यहाँ निर्माण कम्पनीको दाबी पनि त्यही छ र प्रधानमन्त्रीले पनि कुनै पनि हालतमा सक्नुपर्ने थपिएको समयमा भनेर मिटिङमा यसभन्दा अगाडि निर्माण कम्पनीसँगको मिटिङमा भनिसक्नु भएको छ। र सहरी विकास मन्त्रालयको एकदमै एकदम चासो छ र त्यसो हुँदाखेरि हामीले आशा गरेका छौँ यो काम समयमै सक्छौँ। तपाईँले देख्नुभयो यहाँ फर्मा राख्ने काम भइरहेछ। यो फर्मा ठोक्ने काम भइसकेपछि ढलानको लागि रेडी हुन्छ र जेठको पहिलो हप्ता चाहिँ सम्भवतः ढलानको काम हुन्छ होला र ढलानको काम भइसकेपछि धेरै महत्त्वपूर्ण काम चाहिँ सकिन्छ र त्यसपछि खुद्रा कामहरू बाँकी रहन्छ र हामीले आशा पनि यही गरेका छौँ कि समयमा एकदमै काम सकिन्छ र एनपिएल हामीले फ्लड लाइटमा साँझमा हेर्न पाउँछौँ भन्ने कुरामा कुनै शङ्का नै छैन, त्यसमा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन। किन भन्दाखेरि नोभेम्बर डिसेम्बरमा त्यो वेदर फोरकास्ट हेरेर एनपिएल आयोजना गरिने भनेर क्यानका सचिव पारस खड्काले बताउनु भएको छ। अहिले हामी मेमा नै छौँ, मेको आधा उधी भागमा 13मा छौँ हामी र त्यतिखेरसम्म नोभेम्बर डिसेम्बर हुनको लागि 6-7 महिनाको एउटा 6-7 महिनाको टाइम छ र यो तपाईँको काम चाँडै नै सकिनेछ र काम सकिएपछि उहाँहरूले त्यसपछि चाहिँ अहिले त तपाईँको गेटहरू तपाईँको बाहिरबाट बुन्ने कामहरू अब पहिलाको जस्तो छैन, त्यो सबै भत्काइएको छ र उहाँहरूले तार जालीहरू पहिला जसरी गर्नुभएको थियो त्यसरी हालेर हामी एकै हप्तामा तयार गर्न सक्छौँ, पहिला पनि त्यसरी नै गरेको भनेर क्यानले बताइरहेको छ। र सेकेन्ड फेजको काम चाहिँ अब तुरुन्तै चाहिँ नहोला, तर एनपिएल अगाडि सम्भवतः सबै प्रक्रियाहरू सकिन्छ र सेकेन्ड फेजको काम हुनेछ। सेकेन्ड फेजमा चाहिँ योभन्दा अझ 2 गुणा बढी कामहरू हुनेछ, किन भन्दाखेरि 15,000 थप दर्शक क्षमताको प्याराफिट बन्नेछ र अनि तपाईँको बाँकी रहेका अरू कामहरू यसको प्याराफिटमा छानो हाल्ने काम अनि लगतै तपाईँको भिभिआइपी बिल्डिङहरू र जिमका सुविधाहरू लगायतका मिडिया बक्स लगायतका कामहरू चाहिँ सेकेन्ड फेजमा हुनेछ। सेकेन्ड फेजको टेन्डर चाहिँ बढी हुनेछ, खर्चिलो हुनेछ, योभन्दा लगभग यसको डबल या सोभन्दा बढी हुन सक्ने अनुमान लगाउन सकिन्छ। र यहाँ अहिले तपाईँले यो 60,000 स्क्वायर फिटमा देख्नुभयो भने निकै सुन्दर देखिएको छ। कोलमहरू देख्नुभयो भने पार्टेड ल्यान्ड जस्तो टक टक चिरा चिरा बनाएर राखिएको छ र बिममा काम भइरहेको छ, टाइपिङको काम भइरहेको छ। र यतापट्टि भने माटो राखेर देख्नुभयो केही भागमा प्रेसराइज गर्ने, त्यसलाई थमथमाउने र बलियो बनाउने काम तपाईँले देखिराख्नु भएको छ। रुखको भने अवस्था त्यही नै छ। अब त्यसलाई सेभ गरेर उहाँले काम गरिराख्नु भएको छ र हामी अपेक्षा गरौँ त्यसको कटानको अनुमति प्राप्त हुनेछ। र हामीले बुझ्न नसकेको कुरा प्रधानमन्त्रीको निगरानी र प्रत्यक्ष चासो भन्दा भन्दै पनि यो वन मन्त्रालयसँग सहकार्य गरेर एउटा चिठी पठाएर यो रुख किन काट्न सकिएन, यो एक दिनको काम थियो। र यहाँ तपाईँले तल गरिएको ढलान, बेसमा गरिएको ढलानमा कामदारले पानी राखिराख्नु भएको दृश्य देखिराख्नु भएको छ। यो बेस एकदमै बलियो बनाइएको छ। तलबाट पिल्लर तपाईँको पाइलिङ गरेर तलबाट उठाएर ल्याएर बाहिर अनि त्यसपछि त्यहाँ बेसमा काम गरिएको छ। टाइपिङको कामहरू देख्नुभयो, त्यहाँ बुनेर राखिएको छ, त्यसलाई कङ्क्रिटिङ गरिएको छ, प्रेसराइज गरिएको छ। अनि बिच भागमा तपाईँले लाइट देख्नुभयो, त्यो रात्रिकालीन कामका लागि त्यहाँ लाइट राखिएको छ। र यहाँ बेसमा निकै मजबुत तरिकाले काम गरिएको छ, तारजाली बिछ्याएर पिल्लरमा पनि टाइबिम राखेर काम गरिएको छ। अब यसमा चाहिँ तपाईँको ढलान भएर प्याराफिट अब यसमा बस्नेछ र यसमा धेरै काम, निकै काम भइरहेको छ। पछाडिपट्टि तपाईँले देख्नुभयो रुखहरूको सुन्दर दृश्य, टियुलाई एकदमै ऐतिहासिक बनाउन सहयोग गरेको छ, सुन्दर देखिएको छ। र एउटा रुख चाहिँ बिच भागमा आएर बस्यो, जुन काट्न अनुमति छैन। र यहाँ तपाईँले देख्नुभयो भने बिच भागमा यसरी देख्दाखेरि यहाँ बाटो पनि रहनेछ र भित्र पाटेड हुनेछ र आवत जावत गर्न त्यसले सहजता मिल्नेछ भन्ने हामी अपेक्षा गरौँ। र यो गेटको दृश्य हो, जो अहिले बनाएको टेम्पोररी गेट छ भित्र छिर्नको लागि। त्यहाँबाट देखेको दृश्य तपाईँलाई देखाइरहेको छु। नमस्ते खबर युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।